मित्रहरू, तपाईहरूलाई भिडियोमा हार्दिक स्वागत गर्दछु। मित्रहरू, आज मैले सदाझैँ एक नयाँ विषयवस्तु लिएर आएको छु। नेपालको संविधान 2072 सँग सम्बन्धित केही महत्त्वपूर्ण सामान्य ज्ञानसँग सम्बन्धित भिडियो लिएर आएको छु, जुन सम्बन्धित सबैका लागि त्यत्तिकै महत्त्वपूर्ण रहने विश्वास लिएको छु। मित्रहरू, कि हामी नेपाली भएको नाताले संविधानका केही महत्त्वपूर्ण कुराहरूको जानकारी हामीमा हुनुपर्दछ। धेरै कुरा नगरौँ मित्रहरू, लागौँ भिडियोतर्फ। भिडियो यहाँ संविधानसँग सम्बन्धित विषयवस्तुलाई मैले प्रश्नोत्तरको रूपमा प्रस्तुत गर्ने प्रयास गरेको छु। पहिलो प्रश्न छ, नेपालको संविधान 2072 कहिले जारी भयो? नेपालको संविधान 2072 कहिले जारी भयो? मित्रहरू, यो सबैलाई थाहा छ, तपाईहरूलाई पनि थाहा छ कि यसको सही उत्तर हो 2072 असोज 3 गते। त्यस्तै दोस्रो प्रश्न रहेको छ, नेपालको संविधान 2072 कतिौँ संविधान हो? नेपालका संविधानको ऐतिहासिक विकासक्रममा नेपालको संविधान 2072 कतिौँ संविधान हो? यसको सही उत्तर रहेको छ यो सातौँ संविधान हो। लिखित संविधानको कुरा गरेको हो, किनकि नेपालको पहिलो लिखित संविधान नेपालको वैधानिक कानुन 2004 हो। त्यसपछि नेपाल अधिराज्यको संविधान 2015, नेपालको संविधान 2019, नेपाल अधिराज्यको संविधान 2047, नेपालको अन्तरिम शासन विधान 2063 र यो अहिले वर्तमान संविधान नेपालको संविधान 2072 सातौँ संविधान हो। त्यस्तै तेस्रो प्रश्न रहेको छ, वर्तमान संविधानमा कति भाग, धारा र अनुसूचीहरू रहेका छन्? अथवा नेपालको संविधान 2072 मा कति भाग, कति धारा र कति अनुसूचीहरू रहेका छन्? ज्यादै महत्त्वपूर्ण प्रश्न हो यो, तपाईहरूलाई थाहा पनि होला मित्रहरू कि यसको सही उत्तर हो 35 भाग, 308 धारा र 9 अनुसूची। त्यस्तै चौथो प्रश्न रहेको छ, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ? नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ? यी प्रश्नहरूलाई हामी हाजिरी जवाब सामान्य ज्ञान विभिन्न आयोगहरूको लागि पनि तयारी गर्न सक्छौँ। यसको सही उत्तर छ नेपाली जनतामा रहेको छ। नेपालको सार्वभौम सत्ता, राजकीय सत्ता नेपाली जनतामा निहित रहेको कुरा नेपालको संविधान 2072 ले उल्लेख गरेको छ। त्यस्तै पाँचौं प्रश्न रहेको छ, वर्तमान संविधानको भाग 3 मा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? अर्थात् नेपालको संविधान 2072 को भाग 3 मा मौलिक हकको व्यवस्था गरिएको छ, त्यहाँ कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? यसको सही उत्तर हो 31वटा। धारा 16 देखि धारा 46 सम्म मौलिक हकको प्रत्याभूति संविधानले गरेको छ। त्यस्तै गरेर छैटौं प्रश्न छ, नेपालको संविधान 2072 को पहिलो संशोधन कहिले भएको हो? नेपालको संविधान 2072 को पहिलो संशोधन कहिले भएको हो? यसको सही उत्तर रहेको छ 2072 साल फागुन 16 गते। त्यस्तै सातौं प्रश्न रहेको छ, नेपालको संविधान 2072 को दोस्रो संशोधन कहिले भएको हो? नेपालको संविधान 2072 को पहिलो संशोधन 2072 फागुन 16 गते भएको हो भने दोस्रो संशोधन कहिले भएको हो? यसको सही उत्तर हो 2077 साल असार 4 गते। त्यस्तै आठौं प्रश्न रहेको छ, नेपालको संविधानको कुन भागमा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ? नेपालको संविधान 2072 को कुन भागमा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ? मित्रहरू, हामी नेपाली नागरिक,
आठवटा छ।
हामीले नागरिकता प्राप्तै गर्नुपर्ने हुन्छ। नागरिकता पनि विभिन्न किसिमले प्राप्त गर्न सकिन्छ। यस सम्बन्धी व्यवस्था यो भागमा गरिएको छ। यसको सही उत्तर हो भाग 2। भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 9, नेपालको संविधान बमोजिम सङ्घीय गणतान्त्रिक नेपालको मूल संरचना कति तहको हुनेछ?
दुईटा यो छ रिक्स
नेपालको संविधान 2072 ले नेपालको मूल संरचना कति तहको हुने व्यवस्था गरेको छ? यो सबैलाई थाहा छ तपाईहरूलाई, किनकि नेपालको संरचना तीन किसिमको छ, सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन किसिमको छ।
छैन मेरोमा रिक्स। मेरोमा ऊ छ 56
त्यस्तै दशौं प्रश्न रहेको छ, वर्तमान संविधानको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ?
5667। अँ,
नेपालको संविधान 2072 को कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ? मित्रहरू, यो तपाईहरूलाई थाहा भएकै कुरा हो। यसको सही उत्तर हो धारा 31 मा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ।
छ चारवटा।
त्यस्तै 11औं प्रश्न रहेको छ, वर्तमान संविधानको कुन धारामा नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ?
यो त पहिलेको होइन र?
नेपालको संविधान 2072 को भाग 3 मा नागरिकका हकको व्यवस्था गरिएको छ र नागरिकका कर्तव्यको पनि व्यवस्था गरिएको छ। नागरिकको कर्तव्य कुन धारामा व्यवस्था गरिएको छ?
रेगुलेसन लेक्चर अहिले लेक्चर वान अगाडिको छ कि।
यसको सही उत्तर हो धारा 48। त्यस्तै 12औं प्रश्न तपाईहरूको लागि रहेको छ, नेपालको संविधानको अनुसूची 5 मा संघको अधिकार, अनुसूची 6 मा प्रदेशको अधिकारको व्यवस्था गरिएको छ भने अनुसूची 8 मा के को व्यवस्था गरिएको छ?
के के छ भन्दाखेरि प्लानिङ एन्ड आरए दुईवटा छ, एउटा रिस्क एसेसमेन्ट इन्टरेक्टिभ एक्टिभिटिजको दुईवटा छ।
नेपालको संविधानको अनुसूची 5 मा संघको अधिकार, अनुसूची 6 मा प्रदेशको अधिकारको व्यवस्था गरिएको छ भने अनुसूची 8 मा के को व्यवस्था गरिएको छ?
अँ, सेभेनमा छ। रिस्क एसेसमेन्ट इन्टरेक्टिभ एक्टिभिटी चाहिँ 5 र 6 छ।
यसको सही उत्तर हो स्थानीय तहको अधिकार। अनुसूची 8 मा स्थानीय तहको अधिकारको व्यवस्था गरिएको छ।
त्यो चारवटा छ। अनि सेम्पलिङ छ, अरू छैन।
यसैका आधारमा हामी सङ्घ प्रदेशको साझा अधिकार अनि त्यस्तै प्रदेश र स्थानीय तहको साझा अधिकार, सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारको बारेमा पनि हामी छुट्याउन सक्छौँ।
अँ, त्यो चारवटा छ बाँकी।
त्यस्तै अर्को प्रश्न रहेको छ, राष्ट्रपतिको पदावधि कति वर्षको हुन्छ?
स्ट्याटिक वानबाट उसको।
संविधान अनुसार राष्ट्रपतिको पदावधि कति वर्षको हुन्छ? सबैलाई थाहा भएको कुरा हो। यसको सही उत्तर हो 5 वर्ष। त्यस्तै 14औं प्रश्न रहेको छ, संघीय संसदको सदस्य नभएको व्यक्ति मन्त्री पदमा नियुक्त भएमा शपथ ग्रहण गरेको कति समयभित्र संघीय संसदको सदस्यता प्राप्त गर्नुपर्ने कानुनी व्यवस्था छ?
अनि बिफोरको रिभिजन छैन है मसँग।
संघीय संसदको सदस्य नभएको व्यक्ति मन्त्री पदमा नियुक्त भएमा शपथ ग्रहण गरेको कति समयभित्र संघीय संसदको सदस्यता प्राप्त गर्नुपर्ने व्यवस्था छ? मित्रहरू, कि संसदको सदस्य नभएको व्यक्ति पनि मन्त्री हुने व्यवस्था संविधानले गरेको छ, तर त्यसका लागि उसले शपथ ग्रहण गरेको एउटा निश्चित समय तोकेको छ। त्यो समयभित्र उसले संघीय संसदको सदस्यता प्राप्त गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। यसको सही उत्तर हो 6 महिनाभित्र अथवा संघीय संसदको सदस्य नभएको व्यक्ति मन्त्री पदमा नियुक्त भएमा उसले शपथ ग्रहण गरेको 6 महिनाभित्र संघीय संसदको सदस्यता प्राप्त गर्नुपर्ने कानुनी व्यवस्था नेपालको संविधान 2072 ले गरेको छ।
अनि ऊ के अरे
त्यस्तै 15औं प्रश्न रहेको छ, प्रतिनिधि सभामा कति सदस्य रहने व्यवस्था रहेको छ?
अनि ऊ रिस्क बेसको प्लस
प्रतिनिधि सभामा कति सदस्य रहने व्यवस्था रहेको छ?
ओपन क्लास रिस्क बेस छ एउटा।
नेपालमा प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुईटा सदन छन्। यसमध्ये प्रतिनिधि सभामा कति सदस्य रहने व्यवस्था संविधानले गरेको छ?
अरू त सबै छ जस्तो लाग्यो, रिस्क छैन।
यसको सही उत्तर हो 275 सदस्य रहने व्यवस्था गरेको छ, जसमध्ये प्रत्यक्ष निर्वाचित 165 जना र समानुपातिक पद्धतिबाट निर्वाचित 110 जना।
रिस्क पढ्ने सुन न,
त्यस्तै अर्को प्रश्न रहेको छ, राष्ट्रिय सभामा कति सदस्य रहने व्यवस्था रहेको छ?
रिस्क पढ्ने भनिरहेको थियो त। अनि कहाँबाट के पढाउनु र?
संविधानले राष्ट्रिय सभामा कति सदस्य रहने व्यवस्था गरेको छ? यसको सही उत्तर हो 59 जना। त्यस्तै 17औं प्रश्न तपाईहरूको लागि रहेको छ, राष्ट्रिय सभामा सदस्यको लागि 35 वर्ष उमेर पुरा भएको हुनुपर्दछ भने प्रतिनिधि सभा सदस्यको लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? राष्ट्रिय सभाको सदस्यको लागि 35 वर्ष उमेर पुरा भएको हुनुपर्दछ भने प्रतिनिधि सभा सदस्यको लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ?
के गर्ने त? लिएर आउँ? कहाँ आउने?
मित्रहरू, राष्ट्रिय सभाका लागि 35 वर्ष पुरा भएको हुनुपर्छ भने प्रतिनिधि सभाको सदस्य हुनुको लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ?
कहाँ? ए, हुन्छ।
यसको सही उत्तर हो 25 वर्ष। त्यस्तै अर्को प्रश्न रहेको छ 18औं, प्रतिनिधि सभामा मात्र पेश गर्न सकिने विधेयक कुन हो? प्रतिनिधि सभामा मात्र पेश गर्न सकिने विधेयक कुन हो? तपाईहरूले धेरैलाई थाहा होला यो। यसको सही उत्तर रहेको छ अर्थ विधेयक। त्यस्तै 19औं प्रश्न रहेको छ, महान्यायाधिवक्ताको नियुक्ति कसरी हुने व्यवस्था छ?
अर्को शब्दमा भन्नुपर्दा नेपालको संविधान 2072 ले महान्यायाधिवक्ताको नियुक्ति सम्बन्धी के कस्तो व्यवस्था गरेको छ अथवा महान्यायाधिवक्ताको नियुक्ति कसरी हुन्छ? यसको सही उत्तर हो प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट महान्यायाधिवक्ताको नियुक्ति हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ मित्रहरू, न्याय परिषद र न्याय सेवा आयोगको अध्यक्ष को रहने व्यवस्था छ? न्याय परिषद र न्याय सेवा आयोगको अध्यक्ष को रहने व्यवस्था संविधानले गरेको छ? यसको सही उत्तर हो प्रधान न्यायाधीश। न्याय परिषदको अध्यक्ष पनि प्रधान न्यायाधीश नै हुन्छन् र न्याय सेवा आयोगको अध्यक्ष पनि प्रधान न्यायाधीश हुने व्यवस्था संविधानमा छ। त्यस्तै 21औं प्रश्न रहेको छ, नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार को रहने व्यवस्था छ? नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार को रहने व्यवस्था छ? तपाईलाई थाहा भइसक्यो किनकि यो प्रश्न अगाडि पनि आइसकेको छ। यसको सही उत्तर हो महान्यायाधिवक्ता। त्यस्तै 22औं प्रश्न छ, न्याय परिषद र न्याय सेवा आयोग कति सदस्य रहने व्यवस्था छ? न्याय परिषदमा कति सदस्य हुन्छन् र न्याय सेवा आयोगमा कति सदस्य हुन्छन्? यसको सही उत्तर हो 5 सदस्यीय। न्याय सेवा आयोगमा पनि 5 जना सदस्य हुन्छन्, न्याय परिषदमा पनि 5 जना सदस्यहरू हुन्छन् अध्यक्ष सहित। त्यस्तै 23औं प्रश्न रहेको छ, प्रदेश प्रमुखले पद तथा गोपनीयताको शपथ राष्ट्रपति समक्ष लिनुपर्ने व्यवस्था छ भने मुख्यमन्त्री र मन्त्रीले को समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था रहेको छ? प्रश्न फेरि, प्रदेश प्रमुखले पद तथा गोपनीयताको शपथ राष्ट्रपति समक्ष लिनुपर्ने व्यवस्था छ भने मुख्यमन्त्री र मन्त्रीहरूले को समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था रहेको छ? यसको सही उत्तर हो प्रदेश प्रमुख। त्यस्तै अर्को प्रश्न रहेको छ, स्थानीय तहको व्यवस्थापकीय अधिकार कसमा निहित हुनेछ? संविधान अनुसार स्थानीय तहको व्यवस्थापकीय अधिकार कसमा निहित हुनेछ? यसको सही उत्तर हो गाउँसभा र नगरसभा। गाउँपालिकामा गाउँसभा, नगरपालिकामा नगरसभा। त्यस्तै 25औं प्रश्न रहेको छ, संवैधानिक परिषदको अध्यक्ष को रहने व्यवस्था छ? नेपालमा विभिन्न संवैधानिक करिब 13वटा संवैधानिक निकायहरू छन्। ती संवैधानिक निकायमा पदपूर्ति गर्नुको लागि एउटा संवैधानिक परिषदको व्यवस्था गरिएको छ र संवैधानिक परिषदले चाहिँ सिफारिस गरेर चाहिँ संवैधानिक परिषदका संवैधानिक निकायका चाहिँ प्रमुखहरूको नियुक्ति गरिन्छ। संवैधानिक परिषदको अध्यक्ष को रहने व्यवस्था छ? यसको सही उत्तर हो प्रधानमन्त्री। त्यस्तै गरेर 26औं प्रश्न छ, नेपालको संविधानमा कतिवटा संवैधानिक निकायको व्यवस्था रहेको छ? नेपालको संविधान 2072 मा कतिवटा संवैधानिक निकायको व्यवस्था रहेको छ? हुन त मैले अघि नै भनिसकेँ मित्रहरू, तपाईहरू सबैलाई थाहा भइसक्यो होला। यसको सही उत्तर हो 13वटा संवैधानिक निकायको व्यवस्था संविधानले गरेको छ। त्यस्तै अर्को 27औं प्रश्न छ, सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश जारी गर्ने अधिकार संविधान अनुसार कसमा हुनेछ? सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश जारी गर्ने अधिकार कसमा हुनेछ? देशमा सङ्कटकालीन अवस्था घोषणा गर्नु पर्यो वा आदेश जारी गर्नु पर्यो भने त्यो आदेश जारी गर्ने अधिकार संविधानले कसलाई दिएको छ? मित्रहरू, तपाईले थाहा पाइसक्नुभयो होला यसको सही उत्तर के हो भनेर। यसको सही उत्तर हो राष्ट्रपति। राष्ट्रपतिले सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश जारी गर्ने अधिकार राष्ट्रपतिमा निहित छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल सरकारबाट निवृत्ति भरण पाउने पदमा कसको परामर्श बिना नियुक्ति गरिने छैन? नेपालको संविधानमा उल्लेख भए बमोजिम नेपाल सरकारबाट निवृत्ति भरण पाउने पदमा कसको परामर्श बिना नियुक्ति गरिने छैन? तपाईले थाहा पाइसक्नुभयो कि यसको सही उत्तर हो लोकसेवा आयोग। त्यस्तै अर्को प्रश्न रहेको छ, राष्ट्रिय सभाका सदस्यहरूको पदावधि कति हुने व्यवस्था रहेको छ? राष्ट्रिय सभाका सदस्यहरूको पदावधि कति हुने व्यवस्था रहेको छ अथवा कति वर्ष हुन्छ? प्रतिनिधि सभाको त 5 वर्ष हुन्छ, तपाईहरुलाई थाहा छ। राष्ट्रिय सभाको कति वर्ष हुन्छ तपाईहरुले थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर हो 6 वर्ष। त्यस्तै अर्को प्रश्न रहेको छ, तीसौं प्रश्न तपाईहरुको लागि, संघीय संसदमा प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलबाट निर्वाचित कुल सदस्य संख्याको कति हिस्सा महिला हुनुपर्ने व्यवस्था रहेको छ? संघीय संसदमा प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलबाट निर्वाचित कुल सदस्य संख्याको कति हिस्सा महिला हुनुपर्ने व्यवस्था संविधानले गरेको छ? तपाईले थाहा पाइसक्नुभयो होला। यसको सही उत्तर हो कम्तीमा पनि 1/3। त्यस्तै तपाईहरूका लागि अन्तिम प्रश्न, अर्थमन्त्रीद्वारा प्रत्येक वर्षको राजस्व र आयको अनुमान प्रतिनिधि सभामा कहिले पेश गरिने व्यवस्था रहेको छ? अर्थमन्त्रीद्वारा प्रत्येक वर्षको राजस्व र आयको अनुमान प्रतिनिधि सभामा कहिले पेश गरिने व्यवस्था रहेको छ? यसको सही उत्तर हो जेठ 15 गते। आदरणीय मित्रहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट, सेयर गर्नुहोला। भिडियो उपयुक्त लागेमा कमेन्ट गर्नुहोला र अन्य यस्तै भिडियोको लागि पनि कमेन्ट गर्नुहोला। लाइक, सब्सक्राइब पनि गर्नुहोला। भिडियो हेर्नुभएकोमा तपाईहरूलाई हार्दिक धन्यवाद।